हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार, महाकुलुङ टेलिभिजन लगायतका अन्य विभिन्न मिडियाहरूमा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म अजय अलङ्कार। दर्शकहरू, विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज विशेष गरेर जो एकदमै गेम क्षेत्रमा निकै अगाडि बढिराख्नुभएका एकजना त्यस्ता होनार हस्ती हामी माझ हुनुहुन्छ, माधव कुलुङ। उहाँसँग केही संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ माधव भाइ, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? आज गेम पनि निकै चाखलाग्दो, एकदमै डरलाग्दो भनौँ न होइन, डेन्जर डेन्जर देखाउनु भयो।
अब यस्तो हो, गेम भनेको डेन्जर, कुनै गेम डेन्जर हुन्छ, कुनै गेम अब लाइटली पनि हुन्छ होइन।
हजुर।
अब त्यो भनेको चाहिँ आफू आफ्नो विधामा पर्छ, त्यही भन्नु पऱ्यो।
यो गेमको कुरा गर्दै गर्दाखेरि अलिकति पृष्ठभूमितिर जाउँ। माधव भाइको कहिलेदेखि कहाँदेखि सिकेर कसको प्रेरणाबाट कसरी यहाँसम्म आइपुग्नु?
सम्पूर्णमा नमस्कार, म माधव कुलुङ। म थोरै आफ्नो परिचय खुलाउन चाहन्छु। मेरो स्थायी ठेगाना सोलुखुम्बु, छेसकाम, महाकुलुङ 3 र साथै मेरो अलिक अस्थायी ठेगाना भनेको मेरो के अरे केटिएम चाबेल, छेसकाम तल चाबेलमा पर्छ। र साथै हजुरले भन्नुभयो गेमको प्रेरणाको सन्दर्भमा एकदम खुसी लागेको छ। अब गेमको सुरु, गेमभन्दा पनि स्टार्टिङमा के भन्छ भने आफ्नो होइन, अब जुन आफूलाई गेम इन्ट्रेस्ट लाग्छ नि त्योप्रति आफ्नो खुबी छ भने प्रेरणाको स्रोत त्यहीबाट बल्ल उत्पादन हुन्छ क्या, र पछि त्यो पछि बल्ल आफ्नो फ्यामिलीमा जान्छ। र स्टार्टिङमा आफू स्ट्रगल गरिँदैन गेममा त कुनै प्रेरणाको स्रोतको बाटै हुँदै हुँदैन, तर स्ट्रगल गरिन्छ भने प्रत्येक मान्छेबाट प्रेरणाको स्रोत पाइन्छ। र म सर्वप्रथम यसमा प्रेरणाको स्रोत चाहिँ कसलाई दिन चाहन्छु भने म योभन्दा अगाडि 8 वर्ष अगाडि, न 7 वर्ष अगाडि चाहिँ म हाम्रो सरसँग किरण दाई हुनुहुन्छ, उहाँको मेरो चाहिँ उहाँहरूसँग चाहिँ एकदमै होइन अब क्लोज थिएँ।
किरण राई।
उहाँ र म एकदम अब सँगै ट्रेनिङ गर्ने र गेमको सन्दर्भमा हामी धेरै ठाउँमा यो जुन छ डेमोन्स्ट्रेसनहरू देखाउनु गयौँ र त्यो साथसाथै हामी चाहिँ अब एकदम अब बुजुर्ग सरहरूसँग चाहिँ हाम्रो भेटघाट भयो र त्यो सँगसँगै म बिस्तारै गेममा आबद्ध हुन थालेँ र बिस्तारै बिस्तारै अब आफ्नो गेमलाई चाहिँ अझै होइन अब अब्बल बढाउँदै गएँ, अलिक राम्रो गर्दै गएँ। किनभने अलिकति जस सुरु सुरुमा त मलाई खास त्यति इन्ट्रेस्ट थिएन गेममा चाहिँ, किन म खास गेमको त्यस्तो अब होइन खेलाडी पनि होइन थिएन पहिला, म कुनै इन्टरनेसनल गेममा पनि म आबद्ध पनि छुइनँ। तर यो सँगसँगै अब लाइक भनौँ न एउटा आफ्नो अपर्च्युनिटी कहिले कहिले चाहिँ ग्राब के अरे आउँदो रहेछ क्या, तर मैले त्यो अपर्च्युनिटी जस्ट ग्र्याब गर्न सकेँ जस्तो लाग्छ। र म अहिले चाहिँ नेपाल एसोसिएसन अफ क्रिसुलको चेयरम्यान छु।
चेयरम्यान हुनुहुन्छ अहिले।
हजुर,
एसियन गेम पनि खेलाइराख्नु भएको छ।
अहिले एसियन गेम एकदम तल हाम्रो जस्ट 6 बजीदेखि 8 बजी ठ्याक्क 2 घन्टा अहिले हाम्रो इन्डोर ट्रेनिङ भइरहेको छ, जुन चाहिँ यो कजाकस्तानमा चाहिँ कजाक क्रोएसिया भन्ने जुन एउटा बेल्ट रेस्लिङ छ, त्यसमा चाहिँ अहिले एसियन गेम जुन चाहिँ वर्ल्ड एसियन गेम हुँदैछ र त्यसमा चाहिँ म चाहिँ अब मेन कोच, साथै हाम्रो अर्को अफिसियल सर हुनुहुन्छ गणेश सर, उहाँको थ्रुमा उहाँ र म मिलेर चाहिँ अब केही खेलाडीहरूले चाहिँ एसियन गेमको लागि चाहिँ नेपालको थ्रुबाट चाहिँ हामी चाहिँ खेलाडी लाँदैछौँ सर।
मार्सल आर्ट देखाउनु भयो होइन, आज पनि विशेष गरेर मार्सल आर्टका केही हामी त त्यहाँभित्र गएर त बुझ्न सक्दैनौँ, तर पनि तपाईँ विशेष गरेर मार्सल आर्टतिरै जानुको पछाडि चाहिँ जस्तो अरू अरू पनि गेम त हुन्छ नि त होइन, अरू गेमहरू थुप्रै हुन्छन् होइन, तर तपाईँले मार्सल आर्ट नै रोज्नुको पछाडि चाहिँ?
यस्तो हुन्छ, बच्चामा अघि नै मैले भनिसकेँ अलिक चञ्चले टाइपको होइन, अलिक बहादुर टाइपको थिएँ र म चाहिँ अलिकति के भन्छ भने अब सधैँ अब एकनासको भन्दा मलाई अलिक डिफ्रेन्ट गर्नु मन थियो गेममा चाहिँ होइन, अलिक छुट्टै सोच होइन, आफूले न्यू क्रिएसन गर्ने होइन, अब क्रिएट गर्ने, त्यसपछि अब त्यो मिलाएको कि छैन होइन, र त्यो गर्दा गर्दा गर्दै अब कहिले अब धेरै ठाउँमा अब ठक्कर पनि खाइयो गेमको सन्दर्भमा ट्रेनिङ गर्दाखेरि लड्यो घाइते त अवश्य नै हुन्छ, विदाउट घाइते बिना कोही पनि सक्सेस हुँदै हुँदैन, किन स्टार्टिङमा अलिकति सक्सेस हुनको लागि के त अवश्य पनि ठेस पुग्छ, तर त्यो ठेस चाहिँ मेरो लागि सबैभन्दा धेरै चाहिँ घाइतेको रूपमा नै भनौँ।
हजुर।
र म अब यो मार्सल आर्ट्समा लाग्नु कारण चाहिँ के छ भन्दाखेरि धेरै छन् गेमहरू, नेपालमा हजारौँ गेम छन्, तपाईँको भनौँ फुटबलदेखि लिएर कबड्डीदेखि लिएर तपाईँको करातेदेखि टेक्वान्डो उसुसम्म छन्। तर मैले चाहिँ अब किनभने अब त्यो गेम खास त्यस्तोमा कुनै म खास इन्भल्भ पनि थिएन, म ट्रेनिङ पनि गर्न गएन र म चाहिँ अब बिस्तारै बिस्तारै अब आफ्नै तरिकाले नै न्यू क्रिएसन गरेर आफूले नै क्रिएट गर्दै गएपछि म धेरै ठाउँमा अब यो गेम सम्बन्धी चाहिँ होइन अब इन्भल्भ हुँदै गइसकेपछि चाहिँ अन्तिममा चाहिँ फाइनली म चाहिँ यो प्रति एकदम अब लागेको भन्नुहुन्छ।
मार्सल आर्टतिर लाग्नुभयो। कस्तो फ्यासिलिटीको कुरा चाहिँ जस्तो अब गेम सेक्टरमा, कलाकारिता सेक्टरमा त नेपाल सरकारले हाम्रो सम्बन्धित निकायले त त्यति एउटा गहनाको रूपमा मात्रै लिन्छ यसलाई चाहिँ होइन, एउटा मनोरञ्जनको रूपमा लिन्छन्। त्यसपछि मनोरञ्जन प्राप्त भइसके पछाडि त्यति व्यवस्था गरेको माथिल्लो निकायबाट हामी पाउँदैनौँ। तर जस्तो तपाईँहरू गेम सेक्टरमा आफ्नो व्यक्तिगत एउटा इन्ट्रेस्टले होइन, तीव्र इच्छा, आफ्नो व्यक्तिको चाहिँ तीव्र इच्छा शक्तिले गर्दाखेरि यसरी चाहिँ जाँदै गर्दाखेरि फ्यासिलिटीका कुराहरू चाहिँ के कस्तो रहेछ भित्र?
सर्वप्रथम म एउटा बात राख्न चाहन्छु। म नेपाल एसएम अफिसियलको चेयरम्यानको नाताले के भन्दछु भने हाम्रो गेममा 28 जना कमिटी छन् र जुन कमिटीको लिडर म मान्नु प्रेसिडेन्ट म छु। र म के भन्दछु भने कुनै पनि गेम एउटा व्यावसायिक रूपमा जान्छ होला, तर व्यावसायिक रूपलाई गए तापनि त्यो कुनै अन्यथा नलिनु, यो भन्नुको मतलब आफ्नो जे जे सिकाए पनि हुने रहेछ सोच नलिनु होला।
सोच हुन्छ।
र म चेयरम्यानको नाताले के भन्दछु भने गेममा कुनै पनि त्यस्तो हुँदैन। र तपाईँको एउटा कुरा के कुरा छ भने तपाईँको राष्ट्रिय खेलकुद परिषदमा नै तपाईँको धेरै अप एन्ड डाउन छ क्या। धेरै मान्छेहरू चाहिँ यति धेरै गेमहरू छ हो, तर त्यहाँ सबै अब जुन वरिष्ठ सर हुनुहुन्छ, धेरै गेमको अध्यक्ष हुनुहुन्छ, चेयरम्यान हुनुहुन्छ, उहाँ एकमुष्ट नभएपछि चाहिँ के हो गेम यति नै टुक्रिएकै छ। तर सबै उहाँहरू एकमुष्ट भयो भने खेलाडी पाउनुपर्ने जुन अपर्च्युनिटी र उसले अपर्च्युनिटी पाइसकेपछि नेपालको लागि जे पनि गर्नको लागि तयार छन् र विदेश गएर अब नेपालको लागि एउटा मेडल ल्याउन सक्छ। त्यो मेडल भनेको आफ्नो लागि होइन कि नेपालको सम्पत्ति हो, त्यो नेपालको लागि ल्याएको हो। र त्यो भन्ने बित्तिकै कसैले एक अर्कालाई होचाउने खोजेको चाहिँ होइन मैले, तर पनि हामी सबै एकमुष्ट भयो भने गेम अवश्य पनि उच्चमा लाग्नेछ।
भनेपछि गेम सेक्टरमा पनि नेपालको राजनीति जस्तै छत्ताछुल्लै छन्, एकता त्यति छैन भन्ने कुरा म बुझ्दा फरक पर्दैन होइन?
राजनीतिको सन्दर्भमा राजनीति बिना कुनै चिज त छैन अहिले यो संसारमा होइन।
जस्तो मैले भन्न खोजेको राजनीति गर्ने राजनीतिज्ञहरू पनि होइन, राजनीतिक कर्मीहरू पनि छत्ताछुल्लै छन् नि त। यहाँ त पुरै चाहिँ विभिन्न चाहिँ टुक्रा टुक्रा भएर चाहिँ पार्टी पार्टीमा विभाजन हुने होइन, त्यस्तै चाहिँ गेम सेक्टर पनि अब विभिन्न आफ्नो सोच अनुसार, आफ्नो विशेषता अनुसार फरक फरक छन्, एकले अर्कालाई त्यति सपोर्ट नगर्ने त्यस्तै त्यस्तै छन्।
अवश्य त्यो भइहाल्छ नि, किनभने तपाईँको फुटबल र तपाईँको करातेको त्यो विधाै मिल्दैन, त्यो नमिल्ने बित्तिकै दुइटा एकमुष्ट भएर त हुँदै भएन।
मिल्दैन।
तर नमिले तापनि गेमको त वार त आखिर गेम हो नि त, तर वार एकमुष्ट भयो भने त के हुन्छ तपाईँहरू अघि मैले भनिसकेँ नि, अवश्य पनि जुन खेलाडी भए पनि ऊ जस्तो खेलाडी होस्।
जस्तो यस्तो चाहिँ हुन्छ बुझ्दैन, जस्तो माधव भाइ एकदमै चाहिँ प्रतिभा भएको, एकदमै अद्भुत शक्ति भएको होइन, ती मान्छेहरूले ठाउँ नपाइराखेको होइन, मार्सल आर्टभित्र पनि तपाईँहरूभित्र पनि होइन, तर राम्रो मान्छे, एकदम उत्कृष्ट मान्छे, एकदमै चाहिँ साँच्चीकै क्षमता भएको मान्छेले ठाउँ नपाउने, तर हाम्रो मान्छेले मात्रै ठाउँ पाइराख्ने होइन, आफ्नो मान्छेले मात्रै ठाउँ पाइराख्ने, त्यस्तो पनि छ यहाँभित्र?
यो क्वेसनप्रति म एकदम होइन खुसी छु र जुन तपाईँले क्वेसन गर्नुभएको एकदम अब सान्दर्भिक छ होइन। र यो गेममा चाहिँ के छ भने यो जुन म हाम्रो यो गेममा चाहिँ अहिले चाहिँ इस्टाब्लिसको सन्दर्भमा चाहिँ अहिले चाहिँ हामी चाहिँ अगाडि गइरहेको छ। र यो जुन गेम भनेको चाहिँ स्टार्टिङ हाम्रो चाहिँ जिल्ला जिल्लामा लाने प्रोसेसिङ छ अहिले कुनै गेम पनि खेलाएको छैन यसबाट चाहिँ। तर पछिको समयमा यदि हाम्रो गेम माथि गएको खण्डमा हामीले चाहिँ खेलाडीले कुनै पनि त्यस्तो कुविचार लिएर चाहिँ हामी कुनै पनि खेलाडीले चाहिँ राम्रो खेलाडी राम्रै गर्ने हो र नराम्रो खेलाडी पनि राम्रो गर्नु कोसिस हाम्रो गेमबाट चाहिँ अवश्य पनि हुनेछ। र पछिको समयमा र हाम्रो गेम जसरी अरू गेमले पनि खेलाडी अपर्च्युनिटी दिन्छ र लान्छ नि अरू विदेशतिर, हाम्रो गेमले पनि त्यसरी अपर्च्युनिटी दिने हो। तर हामीले चाहिँ के भन्छ भने त्यसमा कुनै राजनीति भिन्न हामी कुनै यो म अहिले के भन्छु भने यदि कसैले पनि हाम्रो गेममा आएर राजनीति खेलेको खण्डमा होइन थाहा भएको खण्डमा उहाँलाई डाइरेक्टली हामी उहाँलाई इन्कार गर्नेछौँ। र हाम्रो कमिटीको जुन व्यक्ति भए पनि जत्रो बुजुर्ग हुनुहुन्छ उहाँहरू जे भए पनि राजनीति छिराउनु खोज्नुहुन्छ र उहाँलाई आफूप्रति गर्न चाहनुहुन्छ भने उहाँलाई डाइरेक्ट खारेज गरिनेछ र म सकभर म पनि आफूलाई आफूलाई गर्नेछु यदि मैले राजनीतिक घुसाएको खण्डमा।
भनेपछि जस्तो माधव भाइले चाहिँ स्ट्रगल पिरियडमा होइन, भनौँ न हिजोदेखि आजसम्म यो गेम सेक्टरमा आइसके पछाडि यस्तो महसुस गर्नुभएको छैन?
अहिलेसम्म मैले गरेको छैन, किनभने मेरो जुन यो हाम्रो हेसेमको अफिसमा धेरै विधाका मान्छेहरू हुनुहुन्छ, कोही पार्टीगतबाट हुनुहुन्छ भने कोही राखेपाका केही व्यक्तिहरू हुनुहुन्छ र प्लस बुजुर्ग हाम्रो व्यवसाय गर्नेहरू सरहरू पनि हुन्छन्। त्यसो गर्दाखेरि हाम्रो सबै हामी 28 जना छौँ भने त हामी 28 ठाउँकै छुट्टा छुट्टै मान्छे भएको कारणले गर्दा सायद नहोला कि भन्ने म चाहिँ आश लिँदछु।
जस्तो अहिले पछिल्लो समयमा माधव भाइ तपाईँ एउटा चाहिँ नेपालकै एउटा चाहिँ खेलाडीको हिसाबले होइन, सबै दर्शकहरूले यतिखेर तपाईँलाई वाच गर्नुहुन्छ, हेरिराख्नु भएको छ र तपाईँप्रति थुप्रैको आशा भरोसा पनि हुनसक्छ होइन, जसले गर्दाखेरि तपाईँको आफ्नो नाम लगायत नेपालको नामलाई चाहिँ विश्व सामु अन्तर्राष्ट्रिय लेभलमा पनि चिनाउनुहुन्छ गेम सेक्टरमा खेलाडीहरू, कलाकारहरूले भने।
तपाईँ आज डोरी पनि बोकेर आउनुभएको छ, तपाईँको विभिन्न चाहिँ सामानहरू बोकेर आउनुभएको छ। पक्कै पनि अहिले पछिल्लो समयमा एकदमै तातो तातो न्युज होइन भनेको हाम्रो सीमाहरू मिचिरहेको छन्, जस्तो कालापानी भनौँ, लिपुलेख भनौँ होइन, लिम्पियाधुरा लगायतका चाहिँ सीमा चाहिँ भारतले आफ्नो नक्सामा पारिसकेका छन्।
एकदम एकदम
कि नेपाल सरकारले साँच्चै खेलाडीहरूलाई व्यवस्था गरेर त्यो सिमानामा चाहिँ खेलाडीहरू गइदिनु पर्यो भन्यो भने माधव भाइ जान तयार हुन्छ?
यस्तो हुन्छ, गेमको सन्दर्भमा र युवाको सन्दर्भमा एउटै हो होइन। तर के हुन्छ भने त्यसमा जानुको अर्थ यो हो कि जानै पर्छ भन्ने होइन क्या। त्यहाँ चाहिँ हामी सबैले उत्साह गऱ्यो भने जानु पर्यो, किन पर्छ? नेपालमा स्टार्टिङमा के हुन्छ भने राजनीति दौड, राजनीति होइन क्या, नेताहरू दौडोस् न, हामी जनता अवश्य पनि नेताको पछि हुन्छौँ नि, उहाँले हामीले लिडिङ गरोस्, हामी उहाँको अवश्य पनि पछि हुन्छौँ। उहाँले हामीले एकचोटि एक मुठी सास दियोस्, हामी दुई मुठी सास दिने हुन्छौँ के। र पछिको समय यो नालापानी जुन अहिले भइरहेको जुन यो के अरे यो मिचिरहेका छन् हाम्रो जमिनहरू, हाम्रो मातृभूमि मिचिरहेका छन् नि, तर त्यसमा हामीले चाहिँ के गर्न सक्छौँ भने होइन, युवाहरू मात्रै होइन क्या, त्यहाँ हामी भनेको चाहिँ सम्पूर्ण पूर्वदेखि पश्चिमसम्म बसेका सम्पूर्ण हाम्रा आम दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा होइन, बाजे सम्पूर्णले एकमुष्टमा लिएर हामीले यदि उहाँहरू पनि यही सम्बन्धी उहाँहरू कुरा राख्यो भने सरकार अवश्य पनि किन माथि लाग्दैन, सरकारले अवश्य पनि त्यसो फलो गर्छ। र सरकारले फलो गरिसकेपछि हामी त अब अभियसली पनि हाम्रो देशको नाम
जस्तो मैले भन्नु खोजेको सरकारले त गर्दै गरेनन् के, सरकारप्रति हाम्रो तपाईँ हाम्रो आशा पनि मरिसक्यो यतिखेर भनौँ न होइन। 3 करोड नेपाली जनताले यो सरकारले गर्दैन रहेछ भनेर चाहिँ भनिरहेका छन्।
म त्यही
यतिखेर चाहिँ तपाईँ हामी आफू एउटा चाहिँ सचेत नागरिकको हैसियतले, नागरिकभन्दा पनि अझ तपाईँ एउटा खेलाडी भएको हैसियतले तपाईँ डोरी हातमा बोकेर, तपाईँको खुकुरी बोकेर, तपाईँको चाहिँ जुन जुन सामान छ नि मार्सल आर्टका सामानहरू बोकेर तपाईँ त्यो सिमानामा जान तयार हुनुहुन्छ कि हुनुहुन्न भन्नु खोजेको?
म हजुर त्यही म कुरालाई लिँदै थिएँ, हजुरले बिचमा कुरा काट्ने हो। यस्तो छ, मैले अघि नै भनिसकेँ नि, स्टार्टिङमा चाहिँ किन भन्न चाहेको भन्दाखेरि स्टार्टिङमा त अब हामी बलियो हुनुपर्छ नि, त्यहाँ गएर खुकुरी सबैले चिन्दछ नि वीर गोर्खा हामी नेपाली भनेर। त्यहाँ गएर डोरी देखाउँदैमा, लट्ठी देखाउँदैमा हुन त के होला होइन, तर त्यसको अगाडि त जे पनि हुनसक्छ नि। तर यसको यो मतलब होइन कि त्यहाँ गएर खेलाडी नै भिड्नुपर्छ भन्ने हो, तर आइपरेको खण्डमा प्रत्येक खेलाडी त्यहाँ अवश्य पनि हुनेछ र हामी पनि हुन्छौँ। किन अभियसली पनि, किन यो त हाम्रो मातृभूमि हो, यो हाम्रो मुटु मुटुमा छ, हाम्रो एकदम हाम्रो रगतको पुरै होइन, थोपा थोपा भन्छ कि हाम्रो मातृभूमि।
माधव भाइ पनि हुन्छ पक्कै पनि।
हामी जुनै देशमा जानुहोस् तपाईँ हाम्रो नेपालको याद आउँछ। हामी किन यहाँ नेपालको झन्डा सधैँ राख्छौँ? नेपालको माया त लाग्छ होइन। तपाईँ भियतनाम जानुहोस्, सिङ्गापुर जानुहोस्, कोरिया जानुहोस्, तर तपाईँ गेम खेल्दाखेरि नेपालको झन्डा लिएर खेल्छ नि खेलाडी, के त्यो भनेको के हो? आफ्नो नेपालको माया हो कि। म त्यो भन्न चाहन्छु।
पक्कै पनि, पक्कै पनि। हस्, अन्तिममा छौँ। अन्तिममा जस्तो एउटा सन्देश छोडिदिनुहोस्, तपाईँ जस्तै गेम सेक्टरमा आउन चाहने अरू भावी पुस्ता सन्ततिहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म के भन्छु भने सम्पूर्ण खेलाडीप्रति सबैले माया गर्नुपर्छ। एउटा हाम्रो खेलाडी भनेको एउटा के हो, राष्ट्र गहना पनि हो। र पछिको समयमा जुन खेलाडी पनि आफूले पाउनुपर्ने अपर्च्युनिटीप्रति एकदमै पिछडिएका हुन्छन्, कोही एकदम होइन मभन्दा धेरै अब्बल पनि हुनु होला नि होइन, कोही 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 खेलाडी चाहिँ के अरे आफूले अपर्च्युनिटी नपाएको खण्डमा उहाँले पनि हाम्रो साथ नबढेन होला होइन, उहाँले अपर्च्युनिटी पाइरहेको छैन। र त्यस्ता व्यक्तिहरूलाई चाहिँ सकभर के गर्नुहुन्छ भने हामी सम्पूर्ण एक मिलेर जो खेलाडी चाहिँ गर्छु भन्ने आश दिन्छ त्यसलाई हामी सधैँ साथ दिनुपर्छ, सम्मान पनि गर्नुपर्छ। र त्यो पछि हाम्रो देशको एउटा उज्जवल होइन, एउटा मेडलिस्ट होइन क्या, वा हाम्रो एउटा इतिहासमा रच्ने एउटा मेडल पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण आम होइन हेरिरहनु सम्पूर्ण हाम्रो भ्युवर्सहरूले के भन्छु भने खेलाडीप्रति माया, सम्मान र जुन छ यो गर्नुपर्ने जुन अब रेस्पेक्टको कुराहरू चाहिँ सधैँ रहिरहोस् म भन्न चाहन्छु।
हस्, thank you so much Madhav भाइ।
Thank you so much सम्पूर्णमा।